आनन्दराम पौडेल सरलाई आजको सामाजिक प्रस्तुतिमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब नेपालको समाजमा विभिन्न घटना घटिरहन्छन् विगतदेखि अहिलेसम्म। साँच्चीकै नेपाली समाज कहीँ कतै पतनको दिशातिर त गइरहेको छैन भन्ने भान हुन्छ। समाजका विभिन्न घटनाले समाज नै कुबाटोतर्फ गयो कि त्यो उन्मुख भयो कि भन्ने चिन्ता पनि हरेक मानिसलाई भइरहेको छ। र यसै क्रममा चितवनको एउटा प्रतिनिधि घटनालाई लिँदाखेरि वैदेशिक रोजगारले निम्ताएको एउटा समस्याको बारेमा आज तपाईँसँग चर्चा गरिरहेको छु। गोविन्द थापा र स्मृति थापा बीचको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन।
थापा।
गोविन्द पैसा कमाउनको लागि, जीवनस्तर उकास्नको लागि वैदेशिक रोजगारमा गएका हुन्छन् र त्यसै क्रममा उनी गएको बेला उनकी श्रीमती अर्कैसँग सल्किन्छन्, त्यो पनि 17 वर्षको बालकसँग।
केटा।
यो घटनालाई के लगाइदिनु न।
होइन, यो यस्तो छ हेर्नुहोस्, अब यो तपाईँले जुन कुरा भन्नुभयो हेर्नुहोस् है, अब मेरो छिमेकमै हो, म पनि हेटौँडाको, फेरि चितवनमा त मेरो जम्मै नाता कुटुम्ब सबै छन्।
अब यो घटना उठाउनुको मेरो मुख्य उद्देश्य भनेको नेपाली समाज किन यस्तो भयो, यसबाट उन्मुख हुनको लागि के गर्नुपर्छ, एउटा प्रतिनिधि घटनालाई वास्तवमा ठानेर।
हो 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 हो, त्यही नै हो। हो, एकदम चिन्ताको विषय भएको छ, धेरै छन् अब यस्ता विषयहरू, विशेष गरेर चितवनमा बढी भइरहेको छ। तपाईँको चाहिँ मेरो त अब छिमेकी जिल्ला, मेरो त छिमेकै गाउँ, छिमेक नै हो, म पनि हेटौँडाको मान्छे। अब ती छिमेकमा सबै मेरो नाता कुटुम्बहरू सबै चितवनमा छन् र चितवन चाहिँ मेरो चाहिँ अब भनौँ न चितवन त्यो सबै यिनीहरू मेरो एकदम छिमेकको र आउजाउ गरिराखेको ठाउँ भनौँ न। अब अहिले चितवनको शिवनगरमा यो चाहिँ अब गोविन्द थापाजी जानुभएको थियो चाहिँ म चाहिँ अब साउदी अरेबियामा जानुभएको, उतैतिर बसेर केही कमाइ धमाइ गर्ने भनेर जानुभएको, अविवाहित हुनुहुन्थ्यो, अविवाहित उहाँ जानुभएको केही वर्ष भएको थियो। यो स्मृति थापाले अब यो त भनौँ न पहिला फेसबुकबाट चाहिँ सम्पर्क गरिन्, फेसबुकबाट चाहिँ मिलाइन्, कनेक्सन मिलाइन्, कनेक्सन मिलाएर अनि त्यसपछि चाहिँ सम्पर्क अलिक गाढा बनाइन्, बाक्लै बनाइन् र अनि त्यसपछि उनले चाहिँ यति चाहिँ सम्पर्क गरिरहने त्यो गोविन्द थापासँग बढीभन्दा बढी चाहिँ बिहानै बेलुकै अति गर्दा गर्दा अनि त्यसपछि त्यो माया प्रेम चाहिँ जुन झाँगिँदै गएपछि यिनले चाहिँ अब होइन अब चाहिँ मतलब मलाई यहाँ बिहा गर्न दबाब दिइराखेका छन् घरमा यसो उसो भनेर बिहा गर्न दबाब दिइराखेका छन्, त्यस हुनाले तपाईँ चाहिँ छिटै आउनु पऱ्यो, होइन भने मलाई फेरि अन्त बिहा गरेर पठाइदिने बेर छैन, तपाईँसँग मेरो मायाप्रति बसिसक्यो भनेर त्यसरी चाहिँ उनी गरे हो नि त। उनले त्यसो गरेर हत्या गरेपछि आएको हो, हत्या गरेपछि लौ त भनेर ऊ बिचरा त्यहाँ काम चाहिँ मा बिदाबादी बिदा मागेर छुट्टी मागेर आएको हो गोविन्द थापा। गोविन्द थापा यसरी आएर त्यसपछि चाहिँ म चाहिँ अब दुइटै परिवार बसेर चाहिँ बिहा पनि गराए, बिहा गराए, त्यहाँ केही महिना बस्यो, त्यसपछि त अब उसको चाहिँ उहाँ काममा चाहिँ लिएको छुट्टी सिद्धिन लाग्यो, जानु पऱ्यो होइन, के त त्यहाँ साउदी अरेबिया नजानु पऱ्यो, अब होइन भनेदेखि त अब छुट्टी ल्याएको ठाउँ छुट्टी सक्नुभन्दा अगाडि त पुग्नुपर्छ। अनि त्यही कुराहरू भएपछि बिदाबादी भएर ऊ फेरि गयो, उता गयो। अब यहाँ यिनलाई चाहिँ के भयो त भने यी स्मृति थापा फेरि अब अर्को एउटा केटा त्यो चाहिँ मतलब त्यो ट्र्याक्टरतिर काम गर्ने एउटा लेबरको काम गर्ने केटो थियो, तनहुँको केटो सुजन बस्याल,
साजन बस्याल।
साजन बस्याल भन्ने तनहुँको चाहिँ जुन केटो हो त्यो चाहिँ मतलब लेबर काम गर्ने, त्यो चाहिँ मतलब त्यो ट्र्याक्टर 17 वर्षको केटो हो त्यो, 17 वर्षको केटो त्यतैतिर चाहिँ काममा लागिरहेको थियो, उताबाट चाहिँ मतलब काममा आएको, अब काममा आएको ऊ पनि त्यो काममा चाहिँ मतलब आएको, त्यहाँ त्यो आएको त्यही वरिपरि त्यो चाहिँ स्मृति त्यो गोविन्द थापाको स्मृति थापाको त्यो घर वरिपरि त्यतातिर काम भइरहेको थियो।
17 वर्षको बालकै भन्दा भयो।
त्यहाँ काम भइराखेको हुनाले ऊ त्यतातिर काममा खटिराखेको थियो, त्यो काममा खटिराखेको। अनि त्यसपछि चाहिँ अब चाहिँ मतलब देखादेख भयो। अब त्यसपछि अलिअलि कुराकानी हुँदा हुँदै स्मृति थापा फेरि त्योसँग सल्किएर चाहिँ अब यो गोविन्द थापालाई हत्या गरेर बोलाएर बिहा गराउने चाहिँ स्मृति थापा ऊ चाहिँ मतलब उहाँ गएको तुरुन्तै चाहिँ मतलब केही महिनामै भनौँ दुई तिन महिनामै ऊ यतातिर चाहिँ सल्किन थालिसक्यो हेर्नुहोस् है। सल्केपछि अब हुँदा हुँदा उसँग अब अस्ति चाहिँ नि नाङ्गा नाङ्गै चाहिँ भेट्यो भनौँ न, अब दुईजना नाङ्गा नाङ्गा नै भेट्यो र म चाहिँ नि अब योसँग आइसकेँ भन्छ फेरि अब अहिले हक्का हक्के। अब यो सबै कुराहरूले चाहिँ के बताउँछ भने अब उसमा फेरि गोविन्द थापाको गर्व पनि रहेछ। अब उसको भनाइ चाहिँ गोविन्द थापाको भनाइ चाहिँ के छ भनेदेखि मलाई ठिक छ ऊ अब म गएँ अब यहीसँग गएँ भनेर उयो चाहिँ भनिरहेको छ अहिले भरे स्मृति थापा यही चाहिँ म चाहिँ एक केटोसँग ऊ 19 वर्षकी भइसक्यो, 19-20 वर्षकी भइसक्यो स्मृति थापा, त्यो एउटा भर्खरको चाहिँ 16 पुगेर 17 लागेको 17 वर्षको केटोसँग यसैसँग गइसकेँ म, यसैको भइसक्यो मान्छे फेरि। अब गोविन्द थापाको भनाइ चाहिँ के मात्रै छ भनेदेखि ल ठिक छ अब त जाने नै हो, यसैसँग जान्छु नै भनेर कसेर अब त्यही नै तेरो सङ्कल्प, त्यही अठोट, त्यही नै हो अन्तिम फैसला भने अब मलाई मेरो चाहिँ अब त्यो गर्भमा रहेको अहिले 5 महिनाको भयो बच्चा, 5 महिनाको।
5-6 महिनाको जुन बच्चा छ त्यो चाहिँ नि वास्तवमा त्यो बच्चा त मैले पाउनुपर्छ, त्यो बच्चा मेरो हो, त्यो मैले पाउनुपर्छ भन्ने दाबी उसको छ। अब ऊ चाहिँ नि स्मृति थापा नाना थरी कुरा गर्छ, तेरो गर्भ फालिदिन्छु भन्छ, कहिले कहिले के भन्छ, तेरो गर्भ चाहिँ मलाई मतलब छैन, म फालिदिन्छु भन्ने अनेक भनिराखेको छ तिमीले। अब कहिले फालिसके पनि भन्छ, फाले भए कहाँ फाले हो त ल भन्न त, कहाँ फालिस् तैँले भनेर भन्दाखेरि पनि बताउन सक्दिनँ। 5 महिना गर्भ। अब त्यसरी चाहिँ वास्तवमा यो जुन तपाईँको प्रश्नमा जाउँ, अब तपाईँको प्रश्न चाहिँ के हो भन्नलाई भने यस्तो स्थितिहरू चितवनमा त बग्रेल दिनै, चितवनमा त छाडै भयो त्यो त।
अब कानुनले साजन बस्याललाई कुनै दण्ड दिन्छ अथवा बालकलाई त दण्ड दिँदैन होला।
अब दण्ड त वास्तवमा
यो विषयमा दोषी त को ठान्न मिल्छ?
होइन, सरासर स्मृति थापा दोषी हो नि, किनभने उसले चाहिँ हत्या हालेर उहाँ गोविन्द थापालाई हत्या हालेर बिहानै बेलुकै अनेक गरेर गरे गरे मलाई यहाँ बिहा गर्दैन लाग्यो, तिमी आइहाल नत्र भने म मर्छु भनेर हत्या हाल्ने उता होइन, ऊ बिचरा उहाँबाट कुदेर आयो, उहाँबाट कुदेर आयो। अनि त्यसरी चाहिँ बिहा सबैजना दुइटै परिवार बसेर सबैजना नाता कुटुम्ब बसेर बिहा पनि गरेका छन्। त्यस्तो विषयलाई, त्यो विषयलाई फेरि चाहिँ मतलब उतातिर विदेशमा फेरि चाहिँ फर्केर गएको 2 महिना हुनु पाएको छैन, अर्को सल्किहाल्ने दोषी त स्मृति थापा सरासर
भनेपछि परिवार भाँड्न मुख्य उद्देश्य, मुख्य दोष भनेको स्मृतिलाई जान्छ।
स्मृति नै हो नि, त्यो त सरासर हो त्यो। अब त्यो 17 वर्ष केटोलाई के दोष दिनु होइन, यो यही नै हो। यो चाहिँ वास्तवमा उता उहाँ साउदी अरेबियादेखिको चाहिँ मान्छेलाई हत्या हालेर आवश्यक गरेर म मर्छु नत्र भने भनेदेखि अनेक नाटक गरेर बोलाउन पनि यही नै छ। अब यहाँ बोलाइसकेर दुइटै परिवार नाता कुटुम्ब दुवै थरीको नाता कुटुम्ब सबै बसेर बिहाबारी गराइदिइसकेपछि त अनि फेरि ऊ गएको चाहिँ 2 महिनापछि नै अर्कोसँग सल्किहाल्न चाहिँ हतार गर्ने त अब चाहिँ त्यो स्मृति थापा नै देखियो नि।
अब गोविन्दसँगको तितो सम्बन्धले, तिक्ततापूर्ण स्थितिले गर्दा यो उत्पन्न भएको हुन सक्छ कि सक्दैन?
त्यो चाहिँ देखिएन। किन देखिएन भनेदेखि उसले त्यो उसँगै अगाडि भेटेर जुन भनौँ न अब चाहिँ कोठामा नाङ्गै पनि भेटे यिनीहरू होइन, गएर खोज्दै जाँदाखेरिमा यिनीहरू यहाँ आएको पनि धेरै महिना खोज्दाखेरि बल्ल बल्ल फेला पाऱ्यो, कोसँग गई कोसँग गई अत्तोपत्तो भएन, खोज्दै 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 जाँदाखेरिमा अनि त्यहाँबाट धेरै महिनापछि बल्ल बल्ल भेट्यो। धेरै महिनापछि भेट्दाखेरिमा अब चाहिँ नाङ्गै थियो भनौँ न, नाङ्गै अवस्थामा झ्याप्पै भेटेको भए त्यसले गर्दाखेरिमा उसको त्यहाँनिर के भने त्यो बेलामा उसको चाहिँ कुराकानीको सिलसिला गोविन्द थापा र स्मृतिको बिचमा केही संवाद त त्यहाँ भयो नि। संवाद हुँदाखेरिमा उसले दुई चारवटा प्रश्न गरेको छ, तँलाई मैले कडा वचन कहिले बोलेको छु कि छैन ल भन कसम भनेर यहाँ टाउकामा हात राखेर ल ल कसम खाएर भन, तँसँग मैले कहिले कडा वचन कठोर वचन बोलेँ कि बोलिनँ होइन, हात हाल्ने त कुरै छैन, तँलाई चाहिँ अब हात त के हाल्नु, भर्खर बिहा भएको केही महिनापछि म उता गएँ, हात हाल्ने भने त सम्भावना छैन, कठोर वचन बोले कि बोलेन मात्रै भन भनेर उसले भनिरहेको छ। र उसले चाहिँ म चाहिँ अब त्यो कठोर वचन बोलेको छ भनेर भन्न सकेको छैन। भनेपछि त उसको व्यवहारको कारणले भएको भन्न त त्यहाँ कहीँ पनि सल्किन थालेकी छ। हिँडेपछि घरका परिवारका मान्छेले पनि उसँग चाहिँ उसलाई राम्रै गरेको देखिन्छ। त्यो पनि चाहिँ मतलब त्यहाँ संवाद भइरहेको छ टेलिफोनमा जसले चाहिँ त्यहाँ संवाद गराइरहनु भएको छ, बिचमा मध्यस्थकर्ता जो हुनुहुन्छ उहाँले घरका अरू मान्छेसँग पनि संवाद गराइरहेका छन्, ती नै त्यही स्मृति थापासँगै संवाद गराइरहेका छन्। ल हामीले तँलाई त्यति माया गरे हो कि ल भन भनेर भनिरहेका छन्, माया गरेको तँलाई आफ्नै छोरी सर माया गरे हो कि होइन भनेर सोधिरहेका छन्, त्यहाँ सोधिरहेका छन्। उसले त्यसलाई पनि अस्वीकार गर्न सकेकी छैन। भनेपछि के देखिन्छ भने घरका मान्छेले पनि उसलाई माया गरेको देखियो, त्यो कुरालाई अस्वीकार। उसले त चाहिँ झन् बढी माया, गोविन्द थापाले त उहाँदेखि आएको मान्छेले किन उसलाई चाहिँ मतलब माया गर्न भनेर आएको भने
भनेपछि के कारणले स्मृति थापा आफै आफै उचालिछिन् त?
होइन। यसमा दुईवटा कारण छ, हेर्नुहोस्, दुईवटा कारण छ। एउटा प्रमुख कारण चाहिँ
गोविन्द थापालाई धोका किन दिन् उनले?
होइन, यसो छ हेर्नुहोस्, अब यहाँ के छ भन्नलाई भने यहाँ चितवनकै मात्रै कुरा गर्नु भने अहिले भर्खरै लगातार भएका श्रृङ्खलाबद्ध चाहिँ यी कुराहरू हेरौँ, श्रृङ्खलाबद्ध। अब त्यो बिना सापकोटादेखि लिएर हेरौँ, सुजिता भण्डारीको हेरौँ, सुजिता भण्डारीकोदेखि लिएर चितवनमा अब दुई किसिमको चाहिँ प्रवृत्ति देखिया छ। एउटा चाहिँ यो चाहिँ अति छाडा छाडा मनपरी छाडा, अति घिनलाग्दो हदसम्म, भल्गर हदसम्म एउटा रछानै बनाइसक्यो, छाडा यति छाडा कि रछान भइसक्यो, सामाजिक मर्यादाहरू त काहीँ पनि बाँकी नै छैन, छाडा। अनि जो जो जोसँग सल्किन नि हुने, जो जोसँग पल्किन नि हुने। र हाम्रो चाहिँ कुरा के छ भने समाजमा यो छाडापनलाई प्रोत्साहित गरिराखेका छौँ हामीले। जसरी एउटा कुरा के छ भनेर त्यो स्मृति थापाको पक्षमा वकालत गर्नेहरू अहिले को देखिया छ? यी हाम्रो चाहिँ मानव अधिकारवादी भन्नेहरू, महिला अधिकारवादी भन्नेहरू स्मृति थापाको पक्षमा वकालत गरिरहेछन्। हेर्नुहोस्, वकालत गरिरहेछन् भनेपछि अब यो चाहिँ वास्तवमा अब यी भनौँ न बिना सापकोटाकै कुरा गरौँ, भर्खरै कति एक महिना कति 18 गते, असार 18 गते त हो त, एक महिना त भयो भर्खर, एक महिना अगाडिको बिना सापकोटाको कुरा गरौँ न।
होइन, त्यो चाहिँ त्यो प्रवेश कणेल भन्ने नि त्यो चितवनकै हो। अब त्यो बिना सापकोटाको बाउले के भन्यो भनेदेखि के अरे उसले भनिरहेको, बाउले भनिरहेकै, अब हाम्रो भनौँ न हामीसँगै छ त्यो, उसका भनेकै रेकर्डहरू नै हामीसँग छ। बाउले बिना सापकोटाले के भन्यो, बिना सापकोटाको भर्खर ब्याचलरमा पढिरहेको 20 पुगेर 21 लागेकी केटी, बाउले के भन्छ भने 5 वर्षदेखि त्यही प्रवेश कणेलसँग सधैँ हिँड्थ्यो नि, सधैँ म ऊ लिन आउँथ्यो स्कुटीमा, कहिले मोटरसाइकल लिएर स्कुटी लिएर आउँथ्यो, सधैँभरि चाहिँ उसले उसैसँग हिँड्थे, उसैसँग जान्थे। अस्ति केही दिन अगाडि त यहाँ यी घरमै आएर बिना सापकोटासँग 4 दिन बसेको, यी घरमै आएर त्यो प्रवेश कणेल भनेर यस्तो किसिमको चाहिँ नि बताइराखेको थियो। र अर्को कुरा के छ भन्नाले भने त्यो दिन 18 गतेको दिन पनि त्यो बिना सापकोटालाई 4:30 4:45 बजीतिर हाम्रै अगाडि स्कुटीमा राखेर लिएर गएको। पछि 8 बजीतिर उताबाट चाहिँ मतलब फोन आयो, भिडियो कल गरे उसले प्रवेश कणेलले। अनि भिडियो कल गर्दाखेरिमा तपाईँले के देख्नुभयो त त्यहाँ, के देख्नुभयो त भन्दाखेरि यो बिना सापकोटा बिना यहाँ चाहिँ बेहोस भएर ढलेकी छ भनेर चाहिँ फोन गरेको थियो। अनि तपाईँलाई भिडियो कलमा के देख्नुभयो त भनेर सोद्धाखेरि भिडियो कलमा अब त्यही बिना सापकोटा त्यो अगाडि ढलिरहेको थियो, बेहोस भएर ढलिरहेको थिएँ। अनि छेउमा मदिराको बोतल थियो, उसको एउटा हातमा मदिरा भरेको गिलास थियो प्रवेश कणेलको, अनि अर्को हातमा सल्काएको चुरोट थियो। र अनि भन्यो यहाँ हेरौँ न बेहोस भएर ढलिराखेको छ अघिदेखि भनेर भनिरहेको छ उसले। अनि मैले भने पानी छम्किदेऊ न भने भनेर भन्छ पाउँछ। हेर्नुहोस् है।
ठ्याक्क त्यो विषयभन्दा पनि अब अहिले स्मृति थापा र गोविन्द थापाको कुरामा जाउँ। यो परिवारमा जुन किसिमको आगो लागेको छ नि, यो समाधानको बाटो के हुनसक्छ? फेरि गोविन्द र स्मृति मिलेर बस्ने सक्ने सम्भावना छ कि छैन, अथवा त्यो रिस अझै पनि स्मृतिले गोविन्दमाथि किन देखाइरहेकी छिन्?
रिस देखाएको चाहिँ त्यो चाहिँ अब के छ भन्नालाई भने केही न केही उसले चाहिँ मतलब न्यु अत्तो थाप्ने न्यु बनाउन केही न्यु नपाएर हो। किनभने तथ्यहरूले त्यस्तो चाहिँ मतलब के छ भने उनको पक्षमा केही पनि छैन। उनलाई चाहिँ किनभने घर परिवारका मान्छेले ती फोन त्यत्रो फोन संवाद गरेको नि त हामीले सुन्यौँ नि त। ती नै जब त्यो चाहिँ रङ्गे हात समातियो, त्यो नाङ्गा नाङ्गै चाहिँ कोठामा भेटिएपछि उसले चाहिँ हाकाहाकी के भनेको छ भने त्यो केटालाई भन्दा पनि मैले बोलाएको, मैले जाउँ भनेको, म तिमीसँग जान्छु भनेर मैले भनेको भनिरहेको छ त्यसले यहाँ होइन। केटा चाहिँ बरु अलमल छ, केटा चाहिँ के हो यो चाहिँ अर्काको श्रीमती भगाउने भन्दाखेरिमा केटा बरु अलमल अलमल छ, केटी अघि सरेर बोलिरहेको छ, त्यही स्मृति चाहिँ अघि सरेर बोलिरहेको छ। र होइन होइन मैले त्यो मलाई भगाऊ मलाई लैजाऊ भनेर मैले भनेको भन्छ वा हाकाहाकी।
मैले भगाउँ भनेछिन् उनले त,
अब त्यतिसम्म चाहिँ म चाहिँ ऊ भइसक्यो कि पुरै। अब त्यस्तो मान्छेलाई अब गोविन्द थापाले फेरि अब चाहिँ म चाहिँ अब गरेर अब फेरि ल्याउने भन्ने कुरा चाहिँ अब खै अब ल्याउन नै सक्छ। अब त्यो त बेग्लै कुरा हो, त्यो गोविन्दजीको हातको कुरा हो, फेरि फर्काउने भन्ने कुरा। तर जो मान्छे अब चाहिँ मैले त्यो केटालाई होइन, मैले चाहिँ केटालाई चाहिँ मलाई भगा भनेर भन्छे। अब त्यसरी चाहिँ गएकोलाई फेरि ल्याउने भन्ने सम्भावना त मैले न्यून देखिरहेको छु। तर यहाँ चाहिँ के छ भने जुन तपाईँको चाहिँ यो प्रश्न जुन थियो नि, त्यो प्रश्नमै अलिकति चाहिँ किन यस्तो भइरहेछ भन्ने प्रश्नमै किन भइरहेछ भन्नालाई भनेदेखि अब हामीहरू एकदमै चाहिँ मतलब त्यो सामाजिक मर्यादाको हिसाबले चाहिँ हामी छाडा भइसकेका छौँ।
किन भइरहेछ र नहुनको लागि के गर्न सकिन्छ?
होइन, नहुनको लागि त
स्मृति र गोविन्दको घटना भनेको वैदेशिक रोजगारमा गएका धेरैको घटनासँग मेल खाने घटना हो।
प्रतिनिधि घटना
अब यस्ता किसिमका घटना नघट्नको लागि सचेतको बाटो के छ, कसरी सजग हुने?
यो अझ यस्तो छ हेर्नुहोस्, यो
हाम्रा पसिना बगाउन गएका वैदेशिक रोजगारमा गएका दाजुभाइलाई के गर्न सकिन्छ, के भन्न सकिन्छ?
अब यो त के देखियो भन्नालाई भने ऊ हिँडेको केही दिनपछि नै ऊ अर्कोसँग सल्किने भने त ऊ त के छ भने काहीँ जानै नहुने हो त चाहिँ केटाले त एकछिन पनि छोड्ने नहुने हो त, छोड्ने केही दिनपछि नै ऊ अर्कोसँग सल्किने भने त या त वैदेशिक रोजगार मात्रै पनि भएन।
श्रीमान त बिहे गरेर बाहिर श्रीमती छाड्नै भएन भने
केही दिनको लागि त चाहिँ मतलब त्यहाँ के अरे चितवनबाट काठमाडौँ आएर काठमाडौँको काम विशेषले आएर एक डेढ महिना काठमाडौँमा अल्मलिनै सक्छ। त्यति बेला
भनेपछि केटीको चरित्रमाथि नै शङ्का लाग्यो अहिले,
शङ्का मात्रै हो त यो, शङ्का मात्रै हो त यो त शङ्का मात्रै भएन, ऊ हाकाहाकी भनिरहेछ मलाई भगा भनेर मैले भने पुष्टि मात्रै भएन कि यो त घिनलाग्दो हदसम्म, अति घिनलाग्दो हदसम्म यो छाडापनको मनपरीको जे पनि गरी घिनलाग्दो के घिनलाग्दो हदसम्म छाडाको पराकाष्ठाको पनि घिनलाग्दो हदसम्म पुगेको देखिन्छ।
पुष्टि भयो चरित्रहीन भन्ने कुरा।
र यो पुर्याउनुमा चाहिँ हामी नै दोषी छौँ हेर्नुहोस्। र विशेष गरेर अहिले 40 नायका 45 40 45 वर्षका यी प्रौढहरू छन् नि, 40-45 वर्षका यी प्रौढहरू बढी जिम्मेवार छन्। किनभने उनीहरूले आफ्ना चाहिँ छोरीहरूलाई सन्तानहरूलाई वास्तवमा छाडा छोड्नुमै गौरव ठान्ने, छाडा छोड्नु हिँड्ने हो। अहिलेका केटाकेटीहरू छाडा हुन्छन्, एक दुईजनासँग सल्किन्छन् पल्किन्छन्, एउटासँग ठेगाना लाग्छ भन्ने किसिमले सोच्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति हेर्नुहोस् त। अब त्यो भनौँ न, त्यो अघि मैले जुन उदाहरण दिएँ प्रवेश कणेलको, अब हेर्नुहोस् त, उहाँ चाहिँ नि आफ्नो श्रीमती नै हो त्यो, उही एक किसिमले श्रीमती बनाइसकेको हो त्यो, बिना सापकोटालाई पनि बिना श्रीमती नै हो, उही घोषणा गर्न मात्रै बाँकी।
होइन, नेपालको कानुन अलिकति फितलो भएर हो कि यस्ता किसिमका घरेलु घटना न्यूनीकरण गर्नको लागि राज्यले कुनै किसिमका ठोस कदम चाल्न नसकेर हो कि स्मृति र गोविन्द जस्ता घटना किन जन्मिरहेका छन्?
यहाँ जन्मिरहेको चाहिँ मतलब के छ भन्नलाई भने यहाँ बढी चाहिँ प्रभाव दुई तिनवटा कुरा छ। एउटा चाहिँ यी चाहिँ मतलब यो महिला अधिकारवादी भन्नेहरू छन्, महिला अधिकारवादी भन्नेहरू छन्, उनीहरूको चाहिँ मतलब के छ भने जसरी हुन्छ चाहिँ मतलब यसले चाहिँ मतलब सबै सामाजिक मर्यादाहरू सबै भत्काएर हाम्रो चाहिँ मतलब हाम्रो सभ्यतालाई लथालिङ्ग पारेर चाहिँ विद्रूप पारेर मनपरी गर्नमा मनपरी कतिसम्म मनपरी गर्न सकिन्छ त्यति गर्न पाउनुपर्छ भन्ने चाहिँ उनीहरूको आग्रह दबाब नारा छ कि। अनि त्यसले गर्दाखेरिमा त्यसको असर प्रभाव पनि परिरहेको छ उनीहरूको। कहीँ हेर्नुहोस् अहिले स्मृति थापाको पक्षमा यी महिला अधिकारवादीहरू स्मृति थापाको पक्षमा वकालत गरेर त्यहीँबाट बुझ्नुहोस्, जबकि छ्याङ्गै छ त्यो उही हो चाहिँ मात्य कि उही मात्य कि छ, उही नै चाहिँ मतलब यो मत्य कि उही। अब भोलि भनौँ न, भोलि त्यो त्यसलाई छोडेर त्यो साजन बस्याललाई छोडेर अर्को बस्यालसँग जाने होला, अर्को गोविन्द थापासँग जाने होला, कतिवटासँग जाने होला, चार पाँचवटासँग गएर छैटौँमा गएर ठेगान लगाइने होला। अब यसो गर्नु अधिकार हो जस्तो यही हो। अब हाम्रो चाहिँ अब यो 21औँ शताब्दीको हाम्रो जनजीवन यही हो।
विदेशमा मेरो दशौँ श्रीमान दशौँ श्रीमती भन्छ क्या, त्यही प्रवृत्ति त्यही भित्रिन लाग्यो नेपालमा, होइन?
विदेशमा यसो छ, विदेशमा यसो छ हेर्नु, विदेशमा के छ भन्नलाई भने एउटा श्रीमानलाई डिभोर्स नगरिकन अर्कोसँग जाने भन्ने त्यहाँ सम्भावना हुँदैन, हुँदैन।
कुसंस्कृति भित्रिन लाग्यो। हुँदैन।
त्यहाँ चाहिँ मतलब के छ भने डिभोर्स नगरुन्जेलसम्म उनीहरू त्यो अर्कोसँग चाहिँ सल्किने पल्किने लाग्ने भन्ने सम्भावना न्यून हुन्छ त्यहाँ।
नेपालमा त फेरि श्रीमान हुँदा हुँदै वैदेशिक रोजगारमा गएपछि यता अर्कैसँग लागिदिन्छ,
लाग्ने। र अर्को एउटा चाहिँ समस्या के देखिएको छ भनेदेखि महिलाहरूले जति छाडा भएर गए पनि, जति चाहिँ मतलब अपराध गरे पनि, जतिसुकै चाहिँ हाम्रो चाहिँ यो चरित्रहीन भएर पतित भएर कुहिएर गए पनि उनीहरूकै पक्षमा चाहिँ हाम्रो सम्पूर्ण राज्य व्यवस्थादेखि लिएर सम्पूर्ण हाम्रो महिला अधिकारवादीहरूदेखि लिएर अधिकारवादी भनाउँदाहरूदेखि लिएर राज्य व्यवस्थासम्म सबै चाहिँ महिलाकै पक्षमा उभिन्छन्।
वकालत गरिदिन्छ। हुन्छ, नेपाली समाजमा यस्ता किसिमका घटना घट्नुहुन्न। समाज चेतनाको बाटोमा जानुपर्छ, चेतनाको स्तर जागृत गर्नुपर्छ, राज्यले राम्रो लगानी गर्नुपर्छ। वैदेशिक रोजगारमा गएका युवा युवतीहरूलाई साँच्चीकै पनि राम्रो सन्देश दिएर अथवा सचेतको बाटोमा ल्याउनको लागि प्रेरित गर्नुपर्छ र देशमा स्वरोजगार उत्पन्न भयो भने वैदेशिक रोजगारमा युवाहरू जानु पर्दैन र समाज भाँडिँदैन, समाज मिलेर बस्छ भन्ने उद्देश्य हामी सबैको हो। कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
यसमा अलिकति के छ भन्नाले अलिकति हाम्रो यो चाहिँ जुन छ नि, यो हामीले हाम्रो आफ्नो सभ्यताको ख्याल पनि गर्नु पर्यो। हामी मान्छे अलिकति मर्यादित पनि हुनु पर्यो, सामाजिक मर्यादाको पनि त ख्याल गर्नु पर्यो। हामीहरूको चाहिँ मतलब वैदेशिक रोजगारलाई मात्र दोष दिने कुरा भएन। अनि चाहिँ हामी छाडा बनाउँदै जाने, उत्ताउलो बनाउँदै जाने, मत्याउँदै जाने, जे गरे नि हुन्छ भन्दै जाने, अनि त्यस्तो सिकाउँदै जाने, त्यस्तो प्रशिक्षण गर्दै जाने, त्यस्तो गर्दै गयो भने त वैदेशिक रोजगारमै जानु पर्दैन नि। यहाँबाट पल्लो जिल्लामा चाहिँ जाँदाखेरि पनि ऊ त्यो अर्कोसँग सल्किँदै हिँड्ने होला नि त। त्यसरी चाहिँ चरित्रहीन हुने, पतित हुने, त्यसलाई समाजले फेरि स्थान दिइरहने, कुहिएकाहरूलाई, पतित भएकाहरूलाई, घिनलाग्दो भइसकेकाहरूलाई, कुहिएका, बिग्रेका, सडेकाहरूलाई पनि त्यो अब चाहिँ समाजले चाहिँ घृणा नगर्ने, तिरस्कार नगर्ने र तिनीहरूलाई यथावत स्थान दिइरहने हो भनेदेखि त खालि वैदेशिक रोजगारलाई मात्र दोष दिएर भएन नि त। त्यसैले हाम्रो समाज पनि हेर्नु पर्यो, हाम्रो समुदाय पनि गर्नु पर्यो, समुदायको पनि दोष छ यसमा। चाहिँ अहिलेको चाहिँ मतलब यो प्रौढ हुँदै गरेका समाजै बिग्रिसक्यो।
समाज सुध्रिनु पर्यो भन्ने मुख्य उद्देश्य।
यो तपाईँको अहिलेको प्रौढ हुँदै गरेको त्यो 40-45 वर्षकाहरूले चाहिँ सबभन्दा बढी गैर जिम्मेवार भएर आएका छन्। उनीहरूले चाहिँ मतलब यो संस्कार सिकाउने कुरा खोइ, अलिक चरित्रको कुराहरू खोइ, चरित्र नचाहिने भयो, अब नैतिकता भन्ने नै नचाहिने भयो, अब सामाजिक मर्यादा भन्ने नै नचाहिने भयो। हो, यो गहन प्रश्न यहाँ खडा भएको छ। त्यसमा वैदेशिक रोजगार मात्र दोष होइन, हामी समाजका चाहिँ मतलब यो अहिले प्रौढ भइरहेका व्यक्तिहरू बढी दोषी छौँ र यो कतिसम्म छाडा छोड्ने हो, यो चाहिँ समाजलाई कहाँसम्म पुग्न दिने हो? पतनको चाहिँ मतलब गर्तमा पुरै चाहिँ गोलखाडीमा पतन समाज त चाहिँ मतलब कुहिएर रछान बनाउने हो कि नाली बनाउने हो कि र त्यसैमा रमाउने हो कि, यो प्रश्न खडा भएको छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार नमस्कार।